सुशील श्रेष्ठ खुनले लतपत अनि हातमा आगो बलिरहेको तरबार लिएर उभिएका छन् र पछाडिपट्टि हेर्ने हो भने केही भिलेनहरूसँग उनको आम्ने सामने हुनेवाला छ। उनको यो खुङ्खार लुक्स अनि खुङ्खार शैली एकदमै खतरनाक अनि एकदमै दमदार देखिएको छ र सुन्नमा आएअनुसार भन्ने हो भने उनको यस मुभीमा एकदमै दमदार टप लेभलको एक्सन हुनेवाला छ र यो मुभी हेर्नको लागि दर्शकहरू यति बेला एकदमै धेरै एक्साइटेड भएर बसेको देखिन्छ र म पनि यो मुभी हेर्नको लागि एकदमै धेरै एक्साइटेड छु। र उता फेरि अर्कोतिर निखिल उप्रेतीको नयाँ चलचित्र आचार्यबाट निखिल उप्रेतीकै लुक्स बाहिरिएको छ। उनको त्यो लुक्स देखिसकेपछि हर कोही यो मुभी हेर्नको लागि एक्साइटेड भएका छन्। निखिल उप्रेती अहिलेसम्म यस्तो लुक्समा चलचित्रमा देखिएका थिएनन् र दर्शकहरूको चाहना पनि यस्तै थियो, ठ्याक्कै यस्तै लुक्समा निखिल उप्रेतीलाई एकपटक पर्दामा हेर्ने र अब त्यो चाहना पनि चाँडै पुरा हुनेवाला छ। लामो लामो दारी, लामो लामो कपाल अनि त्यसमाथि पनि पछाडि बाँधिएको र उनको कपालमा पछाडि एउटा चाबी पनि झुनिएको छ। यो देख्दाखेरि मनमा यस्तो लाग्छ, आखिर निखिल उप्रेतीले साँच्चै कस्तो चाहिँ मुभी बनाउने भए त? निखिल उप्रेतीको मुभीबाट बाहिरिएको सानो सानो फुटेजहरूले पनि नेपाली चलचित्र क्षेत्रमा यस्तो हाइप बनाइरहेको छ यति बेला। अनि तपाईँहरू निखिल उप्रेतीको आचार्य मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ?